दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। बाढी प्रभावित क्षेत्र निरीक्षण गरेर काठमाडौँ भारी मन बनाएर फर्किए बालेन्द्र शाह। दर्शकवृन्द, रसुवाका जोखिमपूर्ण क्षेत्रबाट 11 भारतीयसहित 99 जनाको सकुशल उद्धार। दर्शकवृन्द, बाढीबारे चिनिया पक्षले दियो नयाँ सूचना। लेन्दे खोलाको माथिल्लो भागमा ठुलो मात्रामा पानी जमेको खुलासा। बाढी प्रभावित क्षेत्र पुगेर प्रधानमन्त्री दिए उद्धार र पुनर्स्थापना तीव्रता दिन निर्देशन। जलवायु जोखिम न्यूनीकरण नेपाल, भारत र चीन बीच सहकार्य आवश्यक छ, सभापति रवि लामिछानेको भनाई। दर्शकवृन्द, चिनिया प्रधानमन्त्री ली छ्याङ पहिरो प्रभावित चीन नेपाल सीमा क्षेत्रमा नेपाल टेलिकमले हेलिकप्टरबाट जेनेरेटर तथा ब्याट्री लगेर साइट सञ्चालन ल्याउने प्रयास। दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एम्बुलेन्स स्ट्यान्ड बाईमा आखिर किन राखियो त, यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द, अहिलेसम्म 289 जनाको शव भेटियो, सडक पुलमा 20 अरबको क्षति। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले बाढी प्रभावित नुवाकोटको विद्युत तथा आसपास क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। प्रधानमन्त्री शाह आज बिहान 9:30 बजे पूर्वाधार विकास मन्त्री सुनिल लम्सालसहित सडक मार्ग हुँदै नुवाकोट पुगेका थिए। उनले बाढीबाट प्रभावित बस्ती, भौतिक अवस्था र क्षतिको अवलोकन गरी स्थानीय प्रशासन, सुरक्षा निकाय तथा जनप्रतिनिधिसँग छलफल गरेका थिए। बुधबार रसुवाको भोटेकोशी नदीमा आएको बाढीले नदी तटीय क्षेत्रमा ठुलो क्षति पुर्याएपछि प्रधानमन्त्री शाह उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउन सक्रिय भएका थिए। बाढीपछि उच्चस्तरीय बैठक आह्वान गरी सम्बन्धित निकायले आवश्यक निर्देशन दिएका शाह आज प्रभावित क्षेत्रमै पुगेर क्षतिको अवस्था बुझेका छन्। स्थल निरीक्षण क्रम प्रधानमन्त्री शाहले विस्थापित परिवारले तत्काल राहत उपलब्ध गराउन तथा अवरुद्ध सडक र अन्य पूर्वाधार शीघ्र सञ्चालन ल्याउन सम्बन्धित निकायले निर्देशन दिएका छन्। त्यस्तै प्रभावित क्षेत्र दीर्घकालीन पुनर्स्थापना तथा पुनर्निर्माणका काममा तीव्रता दिन समेत उनले निर्देशन दिएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। निरीक्षण तथा आवश्यक निर्देशनपछि प्रधानमन्त्री शाहको टोली बिहिबार नै काठमाडौँ फर्किएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने हिमालय क्षेत्रमा बढ्दो जलवायु जोखिम सामना गर्न नेपाल, भारत, चीनबीच प्रभावकारी सहकार्य आवश्यक रहेको बताएका छन्। काठमाडौँ आयोजित कार्यक्रममा उनले तीनवटै मुलुक एउटै हिमाली तथा पर्वतीय प्रणालीसँग जोडिएकाले एक देशमा देखिएको जलवायुजन्य प्रभाव अर्को देशमा पुग्न सक्ने बताए। विशेष गरी सीमापार बहने नदी र प्राकृतिक विपदका कारण साझा रणनीति आवश्यक रहेको उनको भनाइरहेको छ। लामिछानेले जलवायु परिवर्तन प्रभाव न्यूनीकरणका लागि तीन देशबीच पूर्व सूचना प्रणालीले बलियो बनाउन र विपद सम्बन्धी सूचना तथा तथ्याङ्क तत्काल आदान प्रदान गर्न संयन्त्र विकास गर्नुपर्नेमा जोड दिएका छन्। हिमनदी पग्लिने तथा हिमपात हुने परिवर्तनलाई तत्काल रोक्न सम्भव नभए पनि त्यसबाट उत्पन्न हुन सक्ने जोखिम र क्षति कम गर्न पूर्व तयारी तथा योजनाबद्ध कदम चाल्न सकिने उनले बताएका छन्। दर्शकवृन्द, रसुवाका विभिन्न जोखिमपूर्ण क्षेत्रमा फँसेका 11 जना भारतीय नागरिकसहित कुल 99 जनाको आज सकुशल उद्धार गरिएको छ। जिल्लाको उत्तरी सीमा क्षेत्र टिमुरे स्याफेची, धुन्चे तथा उत्तर गया गाउँपालिका लगायतका स्थानहरूबाट उनीहरूलाई सुरक्षित स्थानमा निकालिएको। उद्धार गरिएका कुल 99 जनामध्ये 28 जना नेपाली र 11 जना भारतीय नागरिक रहेका छन्। सीमा क्षेत्र टिमुरे रोकिएका भारतीय नागरिकहरूमा थिरुमा भालन बालानी, यापन रत्नकुमार, रण नागा, सबै रदुनादन, सिमरानजन, नबुक वीर दोष, मारन गोविन्दा, स्पुन सत्य दखम, विजय बक्खु र पनगवाई रहेका छन्। दर्शकवृन्द, त्यसै गरी नेपाली नागरिकतर्फ रसुवा, सिन्धुपाल्चोक र नुवाकोटमा स्थानीय बासिन्दा तथा विभिन्न कामका सिलसिलामा त्यहाँ पुगेका नेपाली नागरिकको उद्धार भएको छ। उद्धार टोलीले 4 वर्षीय बालक अनमोल साई, 8 वर्षीय सुभाष मल्ल तथा 12 वर्षीय दीक्षा मल्लसहित बालबालिका, महिला तथा 73 वर्षसम्म वृद्धवृद्धीहरूलाई सुरक्षित रूपमा स्थानान्तरण गरेको छ। उद्धार गरिएका सम्पूर्ण नागरिक सुरक्षित आश्रयस्थलमा राखिएको र उनीहरूको व्यवस्थापनका लागि आवश्यक समन्वय भइरहेको सम्बन्धित निकायले जानकारी दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उत्तरी छिमेकी चीनले बुधबार विनाशकारी बाढी आएको लेन्द खोलाको माथिल्लो क्षेत्रमा ठुलो परिमाणमा पानी जमेका कारण भोटेकोशी नदीमा पुनः बाढी आउन सक्ने चेतावनी दिएको छ। त्यहाँको जलस्रोत मन्त्रालयले लेन्द खोलाको माथिल्लो भागमा हिम पहिरोपछि ठुलो ताल बनेको जनाएको छ। चीनको छोचेन खोला र नेपालको पुरेपु ल्याङ्पो खोलाको दोभानमा हिम पहिरो खसेर पानी थुनेपछि ठुलो ताल बनेको जनाइएको छ। उक्त तालबाट पानी बाहिर आउन सुरु भएको चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। चिनिया अधिकारीहरूले उद्धृत गर्दै ग्लोबल टाइम्स तालमा करिब 20 लाख घन मिटर पानी जम्मा भइसकेको देखेको छ। समाचारमा जनाए अनुसार तालमा हिम पहिरो खसेर पानी जम्मा हुने क्रम पनि जारी छ। बुधबार बिहान सोही स्थानबाट आएको बाढीले नेपालको रसुवा, नुवाकोट र धादिङ सहित तटीय क्षेत्रमा ठुलो जनधनको क्षति भएको छ। दर्शकवृन्द, सरकारको बाढी पीडितका लागि सहयोग गर्न चाहने अन्तर्राष्ट्रिय दाताहरूका लागि छुट्टै भुक्तानी पोर्टल सार्वजनिक गरेको छ। नेपाल केयरिङ हाउस एनसिएचएलसँगको सहकार्यमा सरकारले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा विदेशी दाताहरू सोझै सहयोग जम्मा गर्ने प्रणाली तयार गर्दै सञ्चालनमा ल्याएको छ। दाताहरूले आफ्नो कार्ड वा स्ट्यान्डर्ड चार्टरमा रहेको क्युआर कोड मार्फत सिधै कोषमा सहयोग जम्मा गर्न सक्छन्। सहयोगी दाताहरूले मार्फत सहयोग गर्न सक्ने प्रधानमन्त्री सचिवालयले जनाएको छ। दर्शकवृन्द, चिनिया प्रधानमन्त्री ली छ्याङ चीन नेपाल सीमा क्षेत्रमा गएको विनाशकारी पहिरो प्रभावित क्षेत्रमा पुगेका छन्। चिनिया सञ्चार माध्यमका अनुसार बिहिबार त्यहाँ बेपत्ता भएका 500 भन्दा बढी मानिस खोजी कार्यको निरीक्षण गर्न घटनास्थल पुगेको अन्तर्राष्ट्रिय समाचार एजेन्सी एएफपीले जनाएको छ। महासचिव सी जिनपिङको निर्देशनमा प्रधानमन्त्री ली छ्याङले सम्बन्धित विभागका उच्च अधिकारी सहित तिब्बतको गेरोङ काउन्टी स्थित गेरोङ टाउनको विपद प्रभावित क्षेत्रमा पुगेर आपतकालीन उद्धार तथा राहत कार्यको निरीक्षण लिएका छन्। चिनिया सरकारी समाचार संस्था सिन्हाले जनाएको छ। ली छ्याङले उद्धारमा खटिएका कर्मचारी तथा विपद प्रभावित स्थानीयसँग पनि भेटघाट गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भोटेकोशी बाढीले मानवीय र भौतिक संरचना क्षति पुग्नुका साथै रसुवा, धादिङ, नुवाकोट र चितवनमा दूरसञ्चार सेवा प्रभावित भएका छन्। नेपाल टेलिकमले विभिन्न स्थानमा सेवा सुरु गर्नका लागि आवश्यक मर्मत सम्भार कार्य जारी राखिएको जनाएको छ। रसुवाको न्युपानचोर तथा राम्चे रिपिटर साइटमा हेलिकप्टर, जेनेरेटर तथा ब्याट्री लगायतका उपकरण पठाई केस्पाङ, काउले, ठुले गाउँ, तादी, फिकुरी, कालिका स्थान, ग्रान्ड डाँडा गाउँ, मेलुङ, पासाङ डाँडा, लाङटाङ, क्यान्जिङ लगायतका क्षेत्रमा नेपाल टेलिकम सेवा सुरु गरिएको छ। धुन्चेमा सेवा सञ्चालनलाई जेनेरेटर, इन्धन तथा कर्मचारी परिचालन गरिएको कम्पनीले जनाएको छ। नुवाकोटमा मदनपुर वाटर विदुर बस पराग तथा धादिङको बैरिन ठमेल डाँडामा जेनेरेटर, इन्धन सहित कर्मचारी परिचालन गरी सेवा सुचारू हुने क्रममा रहेको छ। सूचना भनिएको छ, प्रभावित क्षेत्र मुख्य प्राथमिकता प्राप्त साइट अनवरत रूपमा सञ्चालनमा ल्याउनका लागि जेनेरेटर, इन्धन तथा कर्मचारी परिचालन गरिएको छ। हाल सञ्चालन रहेको उपरोक्त जिल्ला र अन्य बिटिएसमा कभरेज र क्षमता विकास तथा एमटिमाइज गरी प्रभावकारी रूपमा सेवा सञ्चालन गर्ने कार्य भइरहेका छन्। यसअनुसार चितवन 5 मध्ये 3, धादिङमा 36 मध्ये 13, नुवाकोट 79 मध्ये 31 र रसुवाको 32 मध्ये 13 साइट गरी समग्रमा प्रभावित देखिएका 152 साइट मध्ये 60 साइट सञ्चालन आउन बाँकी रहेको छ। दर्शकवृन्द, रसुवाको भोटेकोशीमा आएको बाढीका कारण घाइते भएकाहरूले अस्पतालमा पुर्याउनका लागि एम्बुलेन्सहरू स्ट्यान्ड बाई राखिएको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एम्बुलेन्सहरूलाई तयारी अवस्थामा राखिएको छ। अहिलेसम्म विनाशकारी बाढीका कारण 289 जनाको मृत्यु भइसकेको छ। घाइतेहरूको काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सबैभन्दा बढी प्रभावित क्षेत्रमा नेपाली सेना उद्धार कार्य तीव्र बनाएको छ। बिहिबार दिउँसो 3 बजेसम्मको विवरण अनुसार सबैभन्दा धेरै शव चितवनमा 121वटा भेटिएका छन्। यस्तै पूर्वी नवलपरासीमा 65, धादिङमा 29, गोर्खामा 29, नुवाकोटमा 12, तनहुँमा 16, पश्चिम नवलपरासीमा 14 र रसुवामा 3वटा शव भेटिएका छन्। प्राप्त विवरणअनुसार बाढी प्रभावित क्षेत्रमा खोज तथा उद्धारका क्रममा शव भेटिने क्रम जारी रहेको छ। दर्शकवृन्द, यसै गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अनुसार अहिलेसम्म 826 जना सम्पर्कविहीन छन्, जसमध्ये नेपाल प्रहरीका 28, नेपाली सेनाका 44, रसुवा भन्सार कार्यालय 15, सशस्त्र प्रहरी 13 जना छन्। रसुवा 161, नुवाकोटका 1 र 579 पर्यटक सम्पर्कमा नरहेको प्राधिकरणले जनाएको छ है। घाइतेमध्ये रसुवा 43, धादिङ 3 र नुवाकोट 27 जना काठमाडौँ विभिन्न अस्पतालमा उपचार भइरहेको छ है। सरकारले बाढी पीडितका लागि रसुवामा 1 करोड, नुवाकोटमा 1 करोड, धादिङ 50 लाख रुपियाँ राहत स्वरूप उपलब्ध गराएको छ। चाउचाउ, biscuit, sleeping bag, mattress, blanket लगायतका सामग्री बोकेका 10 ट्रक पठाइएको प्राधिकरणले जनाएको छ है। दर्शकवृन्द, बाढीबाट रसुवा 4, नुवाकोट 5, धादिङमा 4, गोर्खामा 1, चितवनमा 2, तनहुँमा 2 तथा नवलपरासी पूर्व, नवलपरासी पश्चिममा 5 गाउँ पालिका प्रभावित भएका छन्। गृह मन्त्रालय मानवीयसँगै ठुलो भौतिक क्षति भएको जनाएको छ, तर क्षतिको विवरण अहिलेसम्म आकलन गरिएको छैन। दर्शकवृन्द, अहिले उद्धार तथा राहतमा हामी काम गरिरहेका छौँ, क्षतिको विवरण सङ्कलन गर्न भ्याइएको छैन, गृह प्रवक्ता आनन्द काफ्लेले भने। यसै गरी भोटेकोशीमा आएको बाढीले सडक सञ्जाल र पुलमा ठुलो क्षति गरेको छ। सडक विभागका अनुसार नुवाकोट र रसुवा 40 किलोमिटर सडक बाढीले बगाएको छ है। बाढीले रसुवा, नुवाकोट, धादिङ र चितवनमा 32वटा पक्की पुल बगाएको छ। विभाग प्रवक्ता सुभाष नेउपानेका अनुसार प्रारम्भिक विवरण अनुसार 3वटा पुल क्षतिग्रस्त छन्। चितवनदेखि रसुवासम्म 41 मध्ये 6वटा पक्की पुल सकुशल छन्। 32वटा पूर्ण रूपमा भएका र 3वटा पुल क्षतिग्रस्त।
भएको विवरण आएको छ। उनले भन्छन्, रसुवा नुवाकोट जोड्ने 16वटा पुल बाढीले बगाएको छ। नुवाकोटमा 12वटा पुल बाढीले बगाएको छ। धादिङमा 10 र चितवनमा 3वटा पुल बाढीले बगाएको छ। प्रारम्भिक आकलन अनुसार सडक र पुल बगाउँदा 20 अरब रुपियाँको नोक्सान भएको छ। अब पुल र सडक के कसरी निर्माण हुन्छ, कति लागत लाग्छ भन्ने कुरा अध्ययनपछि थाहा हुन्छ, उनको भनाइरहेको छ। रसुवादेखि धादिङसम्म 45वटा झोलङ्गे पुल बाढीले बगाएको विभागले जनाएको छ।